आज शनिबार, फ्रेस बिहान अनि 32 किलोमिटरको लामो यो एडभेन्चरस साइक्लिङ यात्रामा स्वागत छ। म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। आजको हाम्रो राइड थियो अर्जुनधारा क्षेत्रको मदन भण्डारी लोकमार्गको यो सुन्दर र पिच सडकमा प्याडल मार्दै अघि बढ्नुको मजा नै बेग्लै। बाटोमा सिस्ने र सात कटेरीको मनमोहक हरियाली भ्युज हेर्दै अघि बढ्यौँ। आजको यो रमाइलो यात्रामा मलाई साथ दिनुभएको थियो हाम्रा आदरणीय दाईहरू। बिर्तामोडबाट 10 किलोमिटर, लगभग 10 किलोमिटरमा रहेको यो सात कटेरीको पार्क पछाडि हामी फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। बाटोमा एक दुईवटा फुटेजहरू खिचियो मेमोरीको लागि र फेरि यात्रालाई अगाडि बढाउँदै हामी जङ्गलतिर लाग्यौँ। रमणीय ठाउँ मदन भण्डारी लोकमार्ग, ठुलो पिच रोड, वरिपरि हरियाली, सुपारीका ठुला ठुला रुखहरू। रमाइलो थियो आज मर्निङको यात्रा। हामी अब सहरमा मात्रै साइक्लिङ गर्छौँ, तर यो सहरभित्र गाउँ गाउँ पस्दै गइसके पछाडि यस्ता रमणीय फाटहरू, यस्ता राम्रा पुलहरू त कति छन् छन्। बिहानको रिफ्रेसमेन्टसँगै एउटा लाइफका प्रत्येक पललाई एउटा मेमोरीको रूपमा राख्नुपर्छ र फोटो भिडियो भनेको त सबैले खिचिहाल्छौँ। अब खाजा खाने समय। खाजा खाइसके पछाडि अब लक्ष्मी दाईले पानी खानुभयो, गले जस्तो देखिरहनु भएको छ। त्यस पछाडि अब शेखर सुवेदी दाई पनि मजाले आनन्द लिइरहनु भएको छ र विष्णु मिश्र दाई यो साइक्लिङ यात्रालाई अगाडि बढाउनको लागि र गणेश काफ्ले दाई पनि हुनुहुन्छ र विशेष गरी विष्णु मिश्र दाईले नै आजको यो हाम्रो साइक्लिङ प्रोजेक्टलाई सफल बनाउनको लागि प्री प्लान गर्नुभएको थियो। अब यात्रा गर्दै गर्दै रमाइलो मान्दै मान्दै साइक्लिङलाई अगाडि बढाउँदै हामी अब अर्को एरियातिर पुगिरहेका छौँ। अहिले हामीले देखाइरहेको सबै फुटेजहरू भनेको चाहिँ यो शनि अर्जुनधारा नगरपालिकाको सिस्ने क्षेत्रतिर पर्छ। तपाईँहरूले मलाई मेरो युट्युब च्यानल निरज ओलीमा पनि यो भिडियो लङ फर्मेटमा हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त।